भेला भएका थिए। लाओत्सेलाई उनीहरूले सोधे, तपाईँले हामीलाई कुनै दिव्य ज्ञान दिनुहुन्छ कि भनेर सोद्धा उहाँले आ गर्नुभयो। चेलाहरूले बुझेनन् अनि सोधियो, आ गर्नुभयो, केही पनि देखेनौँ हामीले त। अनि उहाँले के भन्नु भने, मेरो दाँत केही पनि छैन, म बुढेसकाल लाग्नु अगाडि नै यी दाँतहरूले धोका दिए, झरे, किनभने यो साह्रै कडा थियो, मेरो मुखभित्र जिब्रो छ, त्यो साह्रै नरम छ, त्यसकारण त्यो सधैँ टिकिरहन्छ। भनाइको मतलब धेरै एक्सट्रिम, धेरै कठोर तत्त्वहरू चाँडै सिद्धिँदो रहेछ। नमस्कार, म पुण्य गौतम। बेचरा निर्भीक तामाङ, बडा बेचरा बालक बबुरो, एकदमै इनोसेन्ट टाइपको, पढाइमा तेज, धार्मिक स्वभावको, सधैँभरि आफ्नो परिवारसँग रमाउने, कोही पाहुना पाछा आयो भने असाध्यै सम्मान गर्ने निर्भीक तामाङ अचानक हराएपछि त्यो परिवार अहिले दिगन्त शोक आँसुको तलाउमा डुब्यो। डुब्ने मात्रै होइन, त्यो घरमा ठुलो क्षति पनि भयो। म र अर्को एकजना भाइ गएको थियो, त्यहाँ धेरै मिडियाकर्मीहरू वेटिङमा हुनुहुन्थ्यो। यो विषयलाई मजाक बनाए, अहिले भिडियो नखिचौँ, हामी मुडमै छैनौँ भनेर भनिसकेपछि हामीले तस्बिर चाहिँ खिच्यौँ।